तपाईहरू अहिले हेर्दै हुनुहुन्छ स्मार्ट खबर। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्स्नुहोला। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। र आज साउन 25 गते भइसकेको छ। तपाईहरूमाझ आजका मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरूले यो भिडियोलाई एउटा सानो लाइक अवश्य गर्नुहोला। आउनुहोस् आजका मुख्य समाचारहरूतर्फ लागौँ। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा देशभर 378 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 7788 नमुना परीक्षण गर्दा उनीहरूमा संक्रमणको पुष्टि भएको हो। यससँगै नेपालमा कुल संक्रमितको जम्मा संख्या 22,592 रहेको छ भने नेपालमा कोरोना भाइरसको संक्रमणबाट थप 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा काठमाडौँका 1 जना रहेका छन् भने पर्साका 1 जना र मोरङका 1 जनाको मृत्यु भएको हो। यो सँगै नेपालमा कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 73 पुगिसकेको छ र साथमा दर्शकवृन्द 16,113 जना निको भएर घर फर्किसकेका छन् भने पछिल्लो 24 घण्टामा कोरोना संक्रमित हुनेमा उपत्यकाका 62 जना रहेका छन् भने जसमध्ये काठमाडौँ जिल्लामा मात्र 56 जना रहेका छन्। ललितपुर र भक्तपुरमा 3-3 जना थपिएका छन्। यस्तै पर्साका 55 जना रहेका छन् भने बाँकेका 49, मोरङका 37, सर्लाहीका 36, धनुषाका 20, महोत्तरीका 17, बागलुङका 13, सुनसरीका 10, काभ्रे, स्याङ्जा र बाराका 7-7 जना तथा मकवानपुरका 6 जनामा संक्रमण पुष्टि भएसँगै रामेछापका 5 जना, रौताहट, कञ्चनपुर र कैलालीका 4-4 जना, ललितपुर, भक्तपुर, कास्की, सुर्खेत र बझाङका 3-3 जना, चितवन, सिन्धुली, धादिङ र दोलखाका 2-2 जना तथा नुवाकोट, म्याग्दी, रुकुम, पश्चिम बर्दिया र जाजरकोटका 1-1 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाइसकेको छ। त्यसैगरी कोरोना भाइरसको विश्वको तथ्याङ्क हेर्ने हो भने विश्वभरमा हालसम्म 1,95,45,326 जना कोरोना संक्रमित भइसकेका छन् भने 1,25,45,628 जना उपचारपछि निको भएर घर फर्किसक्नु भएको छ र साथमा 7,24,081 जनाले कोरोना भाइरसका कारण ज्यान गुमाउनु परेको छ। आउनु सभारको खबरतर्फ लागौं। दर्शकवृन्द, हालसम्म कोरोना संक्रमण मुक्त भएका जिल्लाहरू कतिवटा रहेका छन् त? आउनुहोस् तपाईहरूलाई यसबारे पनि केही जानकारी दिउँ। दर्शकवृन्द, हालसम्म देशभर 7 जिल्ला कोरोना संक्रमण मुक्त भएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार ती जिल्लाहरूमा खोटाङ, धनकुटा, सङ्खुवासभा, मनाङ, मुस्ताङ, डोल्पा र हुम्ला रहेका छन्। यी 7वटा जिल्लाहरूमा कुनै पनि कोरोना सक्रिय संक्रमित नरहेको बताइएको छ। आउनु सभारको खबरतर्फ लागौं। दर्शकवृन्द, कोरोना संक्रमितहरूले होम आइसोलेसनमा बस्न पाउने भएका छन् र होम आइसोलेसनमा बस्नेहरूका लागि सरकारले नयाँ नियमहरू बनाएको छ। यी नियमहरू पालना गरेर तपाईहरूले होम आइसोलेसनमै बस्न सक्नुहुनेछ। यी नियमहरू के के हुन् त? आउनुहोस् यसबारे पनि तपाईहरूलाई केही जानकारी दिउँ। दर्शकवृन्द, सरकारले होम आइसोलेसनमा बस्न चाहने कोरोना संक्रमितका लागि मापदण्ड तोकेको छ। कुनै संक्रमित व्यक्ति आफू घरमै आइसोलेसनमा बस्न चाहेमा उसले पालना गर्नुपर्ने मापदण्डहरू स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सार्वजनिक गरिसकेको छ। होम आइसोलेसनमा संक्रमितले पर्याप्त प्रकाश आउने र हावा खेल्ने छुट्टै कोठामा बस्नुपर्ने, उपचार अवधिभर आवश्यक पर्ने सामानहरू परिवारका सदस्यहरूसँग मगाउने, पर्याप्त मात्रामा पानी, झोलिलो र पोसिलो खानेकुरा खानुपर्नेछ। यस्तै आफूले प्रयोग गरेका भाँडाहरू सुरक्षित रूपमा सफा गरेर राम्रोसँग सुकेपछि मात्रै पुनः प्रयोग गर्नुपर्ने, स्नान घर वा शौचालयको छुट्टै व्यवस्था मिलाउनु पर्ने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिएका छन्। सामूहिक रूपमा शौचालयको प्रयोग गर्नुपर्ने अवस्थामा संक्रमितले राम्रोसँग प्रयोग गरिसकेपछि राम्रोसँग डिसइन्फेक्सन गरेर मात्रै अरूले प्रयोग गर्नुपर्ने मापदण्ड तोकिएको छ। यस्तै दाँत माझ्ने ब्रस लगायतका सामानहरू बेसिन बाहेक अन्य स्थानमा छुट्टै राखेर प्रयोग गर्ने, घरका ढोका, टेबल लगायतका सामानहरू, धेरै व्यक्तिले चलाउने सम्भावना रहेका सामानहरू समय समयमा डिसइन्फेक्सन गर्ने, भाँडा र कपडा धुँदा पन्जा लगाएर धुने र राम्रोसँग सुकाएर मात्र प्रयोग गर्नुपर्ने मापदण्ड तोकिएको छ। संक्रमितको हेरचाह रहने व्यक्तिले अनिवार्य मेडिकल मास्क प्रयोग गर्नुपर्ने उल्लेख गर्दै उनले बढी जोखिम रहने र समूह दीर्घरोगी, 60 वर्षमाथिको ज्येष्ठ नागरिक, गर्भवती र सुत्केरी महिलालाई टाढा राख्नुपर्ने बताइएको छ। यस्तै दिनमा 3 पटक ज्वरो जाँच गरी रेकर्ड राख्ने र सम्बन्धित स्वास्थ्य कर्मीलाई जानकारी गराउनु पर्ने उहाँले बताउनु भएको छ। संक्रमितलाई श्वास प्रश्वास कठिनाई भएमा, छाती दुखेमा, ओठ अनुहार निलो भएमा, होस हराएमा र अन्य जटिल अवस्था देखिएमा तत्काल स्वास्थ्य कर्मीलाई जानकारी गराउन पनि उनले आग्रह गरेका छन्। स्थानीय तहमा रहेका स्वास्थ्य कर्मीहरूले दिनमा कम्तीमा 2 पटक संक्रमितको स्वास्थ्य अवस्थाबारे जानकारी दिनुपर्नेछ। हरेक स्थानीय तहले 50 जना संक्रमितका लागि 1 जना स्वास्थ्य कर्मीको व्यवस्था मिलाउनु पर्ने उहाँले बताएका छन्। स्वास्थ्य कर्मी वा नर्सले 1 जना बिरामी हेरे बापत दिनको 200 रुपियाँका दरले पारिश्रमिक पाउने व्यवस्था पनि मिलाइएको छ। दर्शकवृन्द, तपाईहरु यसबारे प्रश्न हुनुहोस् कि कोरोना संक्रमित भएका र होम क्वारेन्टाइनमा बस्न चाहने व्यक्तिहरूले यी सबै नियमहरू पालना गर्नुपर्नेछ। आउनु अर्को खबरतर्फ लागौं। दर्शकवृन्द, सत्तारूढ नेकपाका दुई अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीचको भेटवार्ता फेरि रोकिएको छ। साउन 14 गते बोलाइएको स्थायी कमिटी बैठक केपी शर्मा ओलीले एकपक्षीय निर्णयबाट स्थगित गरिदिएपछि चिसिएको दुई नेता बीचको पार्टी वरिष्ठ नेता झलनाथ खनालले भेटघाट गराइदिए पनि फेरि संवादहीनता देखिएको छ। प्रधानमन्त्री समेत रहेका ओलीका प्रेस सल्लाहकार सूर्य थापाका अनुसार दुई अध्यक्षबीच तत्काललाई भेटवार्ताको मिति या समय तय भएको छैन। थापाले भने प्रधानमन्त्री ओली र अध्यक्ष दाहालबीच बुधबारको वार्ता स्थगित भएपछि अहिलेसम्म भेटवार्ताका लागि कुनै पनि समय तोकिएको छैन। ओली र दाहालबीच गत आइतबारदेखि मंगलबारसम्म निरन्तर छलफल भएको थियो, तर सहमति जुट्न सकेको थिएन। वार्तामा पनि ओलीका तर्फबाट संसदीय दलका नेता सुभाष चन्द्र नेम्बाङ र दाहालसँगै वरिष्ठ नेता झलनाथ खनाल समेत रहेको बताइएको छ। र साथमा दर्शकवृन्द, अहिले चलिरहेको बहसले पार्टी नफुट्ने नेकपाका केन्द्रीय सदस्य शेरबहादुर तामाङ बताउँछन्। पार्टीभित्रको विवादको विषयमा छलफल बहस भइरहेको छ, तर यस्तो बहस हुँदैमा पार्टी विभाजन भइहाल्छ भन्ने प्रचार गर्नु गलत हो। सिन्धुपाल्चोकमा शनिबार आयोजित एक कार्यक्रममा उनले भनेका छन्, कम्युनिस्ट पार्टीको एकता भङ्ग गराउन अन्य षड्यन्त्र भइरहेको छ, त्यो सफल हुँदैन। तामाङले भने पार्टी एकता विभाजन गराउन खोज्नेहरू आफै सकिन्छन् भनेर उनले बताएका छन्। आउनु अर्को खबरतर्फ लागौं। दर्शकवृन्द, केही साथीहरूले सोधिरहनु भएको थियो कमेन्ट बक्समा 11 र 12 को परीक्षा सम्बन्धी फिक्स निर्णय के भएको छ त्यो बताउनु भनेर बताइरहनु भएको थियो। दर्शकवृन्द, तपाईहरूलाई यसबारे केही जानकारी दिन चाहे। 11 र 12 को परीक्षा विद्यालय पूर्ण रूपमा सञ्चालन नहुँदासम्म कक्षा 11 का विद्यार्थीहरूको परीक्षा नलिने भएको छ भने साथमा अरू विद्यार्थीहरूको पनि नलिने बताइसकेका छन्। आउनु अर्को खबरतर्फ लागौं। काठमाडौँ उपत्यकामा कोरोना भाइरस संक्रमण बढ्न थालेपछि लकडाउन पछि खुलेका पसलहरू पुनः बन्द हुन थालेका छन्। 3 महिना लामो लकडाउन पछि ठमेल तथा न्यू रोड क्षेत्रमा खुलेका पसल एकपछि अर्को गर्दै बन्द हुन थालेका हुन्। ठमेल पर्यटन विकास परिषदका अध्यक्ष भविश्वर शर्माले पसल तथा अन्य व्यवसायहरू पुनः बन्द हुन थालेको बताइसकेका छन्। अहिले ठमेल क्षेत्रमा 15% मात्रै पसल खुलेका छन्। शर्माले भने लकडाउन पछि खुलेका पसल पनि धमाधम बन्द भएका छन्। त्यस्तै पर्यटकीय क्षेत्रमा व्यवसाय पनि नभएको हुँदा व्यवसायीहरूले आफ्नो पसल बन्द गरेको उनको भनाइरहेको छ। 3 महिनाको लकडाउन पछि ठमेल र न्यू रोडका क्षेत्रमा आधा जसो व्यवसाय खुलेका थिए। व्यापार नभए पनि सरसफाई र सामान नबिग्रियोस् भनेर पसल खोलेका धेरै व्यवसायीहरूले पुनः सट्टर लगाउन बाध्य भएका हुन्। दर्शकवृन्द, पसल व्यवसायहरू बन्द गर्नु राम्रो हो या राम्रो होइन, हामीलाई यो भिडियोको कमेन्ट बक्समा बताउन नबिर्सनुहोला। आउनु अर्को खबरतर्फ लागौं। दर्शकवृन्द, तपाईहरूलाई मौसम सम्बन्धी पनि केही जानकारी राख्न चाहे। नेपालमा फेरि मनसुन सक्रिय हुने भएको छ। आजदेखि देशका धेरै ठाउँहरूमा पानी पर्ने मौसमविद प्रतिभा मानन्धरले बताउनु भएको छ। उहाँका अनुसार आज मनसुनी न्यूनचापीय रेखा नेपालको तराई नजिक आउने रहेको छ भने यसले गर्दा अबको 2-3 दिन लगातार वर्षाको अनुमान गरिएको छ। हिजो रातिदेखि काठमाडौँमा हल्कादेखि मध्यम खालको वर्षा भइसकेको छ। आजदेखि भने सबैजसो ठाउँमा मध्यदेखि ठूलो वर्षाको सम्भावना रहेको मौसमविद मानन्धरले जानकारी दिनुभएको छ। आज प्रदेश 1, बागमती प्रदेश, गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेशका 1 वा 2 ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको पनि बताएका छन्। यस्तै यी प्रदेशका नदीमा पानीको बहाव बढ्ने, पहाडी क्षेत्रमा पहिरो जाने, सडक तथा हवाई यातायात प्रभावित हुने तथा ढल र पानीको राम्रो निकासा नभएको ठाउँमा डुबान समेत हुन सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन मौसमविदले आग्रह गरेका छन्। दर्शकवृन्द, मनसुनको समयमा पनि जुलाई र अगस्त महिनामा धेरै वर्षा हुने भएकाले सतर्कता अपनाउन मौसमविदको सल्लाह रहेको छ। दर्शकवृन्द, हामीले बताएका ठाउँहरूमा तपाईँहरू हुनुहुन्छ भने सतर्क भएर बस्नुहोला। आउनु अर्को खबरतर्फ लागौं। दर्शकवृन्द, कोरोना महामारी फैलिरहँदा मास्क नलगाई हिँड्नेबाट सल्यान प्रहरीले 1,40,000 रुपियाँ भन्दा बढी राजस्व संकलन गरिसकेको छ। यसबीचमा मास्क नलगाएर 1400 यात्रुलाई कारवाही गरेको सल्यान प्रहरीले जानकारी दिएको छ। मास्क लगाउन गरिएको आग्रह अवज्ञा गर्नेलाई प्रहरीले 100 रुपियाँ जरिवाना लगाउँदै आएको छ। मास्क बिना हिँडडुल गर्नेमाथि संक्रामक रोग ऐन अनुसार कारवाही गरिएको उनको भनाइरहेको छ। दर्शकवृन्द, मास्क नलगाई बाहिर आउनेलाई तत्काल सचेत गराइनेछ र सचेत नभएमा कारवाहीको दायरामा पनि ल्याइने भएको छ। आउनु अर्को खबरतर्फ लागौं। दार्चुला टिङ्कर सडकको घाटी बगरदेखि उत्तरतर्फ सडक निर्माण गर्ने जिम्मेवारी पाएको नेपाली सेनाको विकास निर्माण टोली सदरमुकाम खलङ्गा आइपुगेको छ। चारवटा कन्भे सहित महासेनानी रमेश गुरुङको टोली खलङ्गा पुगेको हो। करिब 200 जना सहित निर्माण क्षेत्रमा खटिने उक्त टोलीको पहिलो टोली खलङ्गा पुगेको दुर्गा दल गुल्मीका गुल्मपति विक्रम थापाले जानकारी दिएका छन्। ब्यासको घाटी बगरदेखि 87 किलोमिटर तिङ्कर भन्ज्याङसम्म सडक निर्माणको जिम्मेवारी पाएको उक्त टोलीको मुख्यालय खलङ्गामा रहने भएको छ। निर्माण स्थलमा क्याम्प खडा गरेर काम थाल्ने सैनिक स्रोतले जानकारी दिएको छ। क्याम्प राख्ने स्थान र निर्माण कार्यलाई अगाडि बढाउने बारे अध्ययन गर्न सेनाको विकास निर्माण टोली खलङ्गा पुगेको गुल्मपति थापाले बताएका छन्। एक महिनाभित्रै निर्माणको काम सुरु गर्ने गरी काम गर्नेछ भनेर उनले जानकारी दिएका हुन्। दर्शकबन्धु, त्यसैगरी स्पेशल फोर्स पनि आउने भएको छ। र साथमा सेनाले निर्माण जिम्मा पाएको घाटी बगर टिङ्कर बाटो 150 मिटर मात्रै बाँकी रहेको दुर्गा दल गुल्मका गुल्मपति विक्रम थापाले जानकारी दिएका छन्। दर्शकवृन्द, आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दर्शकवृन्द, लामो दूरीका सार्वजनिक यातायात भदौ 1 गतेबाट खोलिने भनिएको छ र भदौ 1 गतेपछि खोलिन्छ या खोलिँदैन त्यो त भदौ 1 गतेपछि नै थाहा हुन्छ। र साथमा अन्तर्राष्ट्रिय हवाई उडान यानि कि एयरपोर्ट पनि भदौ 1 गतेपछि खोलिने भनिएको छ र साथमा विद्यालयहरू पनि हालसालै नखोलिने बताइएको छ। दर्शकवृन्द, र साथमा बजारहरू पनि केही बन्द भएको अवस्थामा देखिएको छ। यो सँगै तपाईँहरूमा आजका सम्पूर्ण खबरहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।